नेपाली राजनीतिक इतिहासमा एउटा अप्रत्याशित र युगान्तकारी परिवर्तन देखिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झण्डै 50,000 फराकिलो मतान्तरले पराजित गर्दै संसदको यात्रा तय गरेका छन्। आफ्नो अपराजित गढ मानिने क्षेत्रमा पराजय भएका ओलीले बालेन शाहलाई सौहार्दपूर्ण रूपमा बालेन बाबु भन्दै बधाई पनि दिए। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन बाबु विजयको लागि तपाईँलाई बधाई, तपाईँको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना। यता राष्ट्रिय स्वतन्त्र पार्टीले अब की बार बालेन सरकारको नारा सहित चुनावी मैदानमा होमिएर देशभर चमत्कारिक नतिजा निकालेको छ। पछिल्लो मत परिणाम अनुसार रासपा बहुमत सुनिश्चित गर्दै दुई तिहाईको बाटोमा अग्रसर देखिएको छ। यस परिणामले दशकौंदेखिको सत्तामा रहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी जस्ता पुराना शक्तिहरूलाई ठूलो धक्का दिएको छ। अर्कोतर्फ रासपाको यो उदयलाई एमाले नेता पृथ्वी सुब्बा गुरुङले भने सावधानीपूर्वक हेर्नुपर्ने बताए। उनले भनेका छन्, रासपासँग अब संविधानका विभिन्न बुँदाहरू फेर्न सक्ने संसदीय सङ्ख्या पुग्दैछ। यस्तो अवस्थामा कुनै पनि ठूला र दूरगामी निर्णय लिनु अघि राष्ट्रिय सहमति अनिवार्य छ। जनमतको उन्मादमा एकलौटी निर्णय गरिए देशको अर्को आन्दोलनको सामना गर्नुपर्ने हुनसक्छ। अर्कोतर्फ लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसको यो पराजयलाई अकल्पनीय भन्दै गम्भीर समीक्षा गर्ने बताएको छ। जनमतको सुनामी र नयाँ चुनौतीलाई सरसर्ती विश्लेषण गर्दा पहिलो बालेन फ्याक्टरमा जाउँ र पुरानो नेताहरूको व्यवस्थापन। झापा 5 मा केपी ओली जस्तो कदको नेतालाई 50,000 को मतान्तरले पराजित गर्नु सामान्य घटना होइन। यसले नेपाली मतदातामा विशेष गरी युवा पुस्तामा पुरानो दल र कार्यशैलीप्रति ठूलो वितृष्णा रहेको थियो भन्ने पुष्टि गर्छ। बालेन शाह अब एउटा व्यक्ति होइनन्, उनी परिवर्तनको प्रतीक बने। ओलीले बालेन बाबु भनेर सम्बोधन गर्नु राजनीतिक उचाइ स्वीकार गरेको सङ्केत गर्छ, तर यसले एमालेभित्रको आन्तरिक सङ्कटलाई पनि उजागर गरेको छ। दोस्रो रहेको छ रासपाको दुई तिहाई र स्थिरताको प्रश्न। रासपाले बहुमत मात्र होइन दुई तिहाईको यात्रा तय गर्नु नेपालमा यो प्रो इस्टाब्लिसमेन्ट राजनीतिको पूर्ण रूपमा ढलेको देखाउँछ। तर पृथ्वी सुब्बा गुरुङले उठाएको राष्ट्रिय सहमतिको बुँदा मननयोग्य नै हो। फेरि दुई तिहाईको दम्बले कतिपय अवस्थामा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने जोखिम चाहिँ रहन्छ। नयाँ शक्तिले पुराना दलहरूलाई निषेध गरेर अघि बढ्न खोजेमा सडक र सदन दुवै अशान्त हुने सम्भावना रहिरहनेछ। नेपाली काङ्ग्रेसले यो पराजयलाई केवल समीक्षामा सीमित मात्र राखेर पुग्दैन। सङ्गठनको पुनर्संरचना, नेतृत्व परिवर्तन र त्यो परिवर्तनको अनुभूति ग्राउन्ड रुटमासम्म नभए काङ्ग्रेसको इतिहास पानामा मात्र सीमित हुने जोखिम बढेको छ। एमालेको लागि त झनै यो परिणाम आत्मचिन्तनको घडी हो। आफ्नो सुरक्षित गढ नै भत्किएपछि अबको राजनीति कुन दिशामा लैजाने भन्नेमा एमाले अलमलमा देखिन्छ। नेपाली राजनीति अब आस्थाबाट डेलिभरीतर्फ मोडिएको छ। मतदाताले काम गर्नलाई पुरस्कृत, गफ गर्नेलाई दण्डित गरिदिनेछन्। नयाँ शक्तिको लागि यो अवसर जति ठुलो छ, चुनौती त्योभन्दा कैयौँ गुणा बढी छ। तपाईँलाई चाहिँ यस विषयमा के लाग्छ त? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नु होला है त।